रेडियो कार्यक्रम उज्यालो किरणका लागि आज हामीसँग हुनुहुन्छ दार्जिलिङबाट चलचित्र निर्देशक तथा सङ्गीतकार प्रकाश छेत्रीज्यू। उहाँले भर्खरै मात्र स्वर्गीय यात्रा ऱ्याप्चर चलचित्र हामीमाझ ल्याउनु भएको छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, तपाईँहरूलाई पनि जय मसीह। अनि यस ग्रेस एफएममा तपाईँले बोलाउनु भएको लागि तपाईँलाई धेरै धन्यवाद। अनि यो एफएम सुनेर बसिरहनु भएको श्रोताहरूलाई पनि तपाईँलाई धेरै धेरै धन्यवाद अनि धन्यवाद चढाउँछु।
हजुर।
मेरो नाम प्रकाश छेत्री हो। म वेस्ट बेङ्गाल दार्जिलिङबाट हो। अनि मेरो चाहिँ बाई बर्थै क्रिस्चियन म। अनि मेरो बाबा पास्टर हुनुहुन्थ्यो। अनि हिमालयन प्रिचर्स एउटा ठुलो संस्था हो। अनि 100 वर्ष भइसक्यो। मेरो बाबा चाहिँ पास्टर हुनुहुन्थ्यो अनि फाउन्डर पनि हुनुहुन्थ्यो हिमालयन प्रिचर्सको, जो अहिले हिमालयन प्रिचर्स 120वटा ब्रान्चेसहरू छ यसको। अनि प्रभुको सेवकाई अहिलेसम्म गरिरहेको छ। अनि त्यसको चाहिँ म अहिले सदस्य हो खरसाङको चाहिँ। अनि खरसाङमा चाहिँ म म्युजिक टिचर पनि हो। अनि म र मेरो दाजुको एउटा म्युजिक स्कुल पनि छ। अनि प्रोडक्सन हाउस पनि अहिले म सानो प्रभुको अनुग्रहले यो भिजुअल कुरोहरूलाई लिएर अनि सङ्गीत क्षेत्रमा अनि क्वायर ग्रुप, वर्सिप टिमहरूसँग हामी काम गरिरहेको छौँ। मेरो चाहिँ के भन्छ, अब घर परिवारै अब पास्टरीय भएको कारणले गर्दाखेरि अनि म चाहिँ त्यही अब त्यसमै म हुर्केको हो भनौँ है। एउटा परमेश्वरको वचन अनि परमेश्वरको कामहरूदेखि लिएर सानैदेखि नाटकहरूमा पनि रुचि लिने मान्छे म हो है। अनि गीत सङ्गीतमा नाटकहरू पनि सानो सानो मैले लेख्थेँ। त्यसरी नै म पास्टरीय परिवारमै हुर्केको कारणले गर्दाखेरि प्रभुको कुरोहरू मैले मतलब पाइरहेँ है। र पनि एउटा अब यस्तो मोड आउँछ, त्यो मोडमा चाहिँ मैले प्रभुलाई ग्रहण गरेँ। यस्तै 18 वर्षको उमेरमा होला प्रभुलाई ग्रहण गरेर उहाँको नाउँमा मैले बप्तिस्मा लिएको हो। हुन्छ, यो चलचित्र चाहिँ जुन प्रकारले बनिएको छ है, अब यसको सुरुदेखि नै हेऱ्यौँ भने त एउटा पुस्तकै बन्छ जस्तो लाग्छ, किनभने यसमा तिता मिठा अनुभवहरू धेरै छन्। अनि यो जुन चलचित्र मैले सुरुमा यसलाई चाहिँ यो भिजुअलमा नल्याएर चाहिँ पहिला पहिला मैले अघि नै भने म नाटकप्रति रुचि राख्ने मान्छे हो। अनि मैले चाहिँ सम्झेँ एउटा नाटक जस्तो गरेर यो प्रभुको आगमनको लागि विश्वासीहरूलाई एउटा सन्देश दिनु पायो भने चाहिँ राम्रो हुन्थ्यो भनेर मैले सोचेको। अनि त्यही सोच अनुसार चाहिँ त्यो नाटक खेलेर चाहिँ एउटा प्रभुको दोस्रो आगमनको विषयमा चाहिँ मण्डलीहरूलाई अनि अरू जति पनि छ, जो अन्य जातिहरू छ, प्रभुको आगमन हुन्छ। अब यो मत्ती 24 अध्याय अनुसार होइन, जो अन्तिम दिनको घटनाहरू छ, त्यो घटनाहरू त भइरहेको छ अहिले। हामीले देख्छौँ देश विदेशको लडाइँहरू, भूकम्पहरू होइन, जो प्रभुले भविष्यवाणी गर्नुभएको छ त्यो त पुरा हुँदैछ नि अहिले होइन। अन्त त्यही पुरा भएको कारणले एउटा अलर्ट, एउटा मतलब चेतावनीको लागि सानो नाटक जस्तो गरौँ भनेर मैले सोचेको थिएँ। तर पछि फेरि गएर जाँदाखेरि होइन, यसलाई नाटकको रूपमा गऱ्यो भने फेरि जग्गा जग्गामा देखाउनुलाई अलिकति असुविधा हुन्छ। अब किनभने अब नाटकको जसले डल्लै टोली लिएर जानु पऱ्यो त्यहाँ होइन, नाटक अब प्रदर्शन गर्नु पऱ्यो, फेरि अर्को ठाउँमा जानुलाई अर्को फेरि त्यो सबै टोली नै लिएर जानु पऱ्यो। अनि मैले सोचेँ एउटा सर्ट फिल्म जस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला भन्ने मेरो सोच थियो। अनि प्रार्थना पनि थियो, मेन चाहिँ मेरो प्रार्थना थियो है प्रभुलाई। अनि सर्ट फिल्म गर्दा गर्दै मैले अब स्क्रिप्ट लेख्नु थालेँ। मैले अब स्क्रिप्ट लेख्दा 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 लेख्दै यो पनि स्क्रिप्ट लेख्नु पनि तपाईँको 2 इयर्स, 2 वर्ष लाग्यो यो जुन यो ऱ्याप्चरको, किनभने पहिला यसलाई रिसर्च गर्नु पऱ्यो है। अब ऱ्याप्चरको विषयमा, प्रभुको दोस्रो आगमनको विषयमा, अनि जो जो हाम्रो पास्टर अगुवाहरू हुनुहुन्छ उहाँहरूसँग सल्लाह लिनु पऱ्यो, उहाँ मतलब के हो कसो हो होइन, कुनै विषयमा यो खोट लाउने ठाउँ नपाओस् भन्ने हेतुले सबैसँग मैले सल्लाहहरू लिएँ। मेरो पापाकै साथीहरू हुनुहुन्थ्यो अनि पापाभन्दा धेरै मतलब ठुलो उहाँहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग पनि मैले फोनद्वारा व्यक्तिगत भेटेरै सल्लाहहरू लिएँ। अनि त्यसको बादमा 2 वर्षको बादमा त्यो स्क्रिप्ट रेडी भयो। अनि हामी सुटिङ गर्नुलाई पनि तयार भयौँ। अब यसमा चाहिँ के छ भने मैले अब जस्तै स्क्रिप्ट लेखेँ अनि मैले यो आफ्नै बलबुदाले आफ्नै यो म यसको निर्माता पनि हो। अनि अरू मतलब कोही छैन यसको मतलब यो यसलाई प्रड्युस गर्ने है, यो मै आफैले मतलब आफ्नो बलबुतामा मैले गरेको हो यो। तपाईँको 60% सुटिङ चाहिँ 60% चाहिँ भयो। त्यसको बादमा चाहिँ कोरोना आयो, कोरोनामा अलिकति बन्द भयो सुटिङहरू। अनि त्यसको बादमा चाहिँ अब केही बिमारीहरू मेरो छैन अहिले पनि, पहिला पनि थिएन। यो दाहिने खुट्टा उचाल्नु नै एकदम साह्रो पऱ्यो मलाई, होइन, दाहिने खुट्टा एकदमै उचाल्न साह्रो पऱ्यो। बसेर म गर्नु सक्ने, सबै काम गर्न सक्थेँ, तर उठेर हिँड्नु चाहिँ एकदमै अप्ठ्यारो पर्थ्यो मलाई। अनि यो खुट्टा उचाल्नु नै साह्रो परेको थियो। अनि प्रार्थना गऱ्यौँ, हामीलाई देखायौँ, यताउति देखायौँ, र पनि अब केही पनि त्यस्तो दबाईहरू लेखिदियो, र पनि दबाईहरूले पनि औषधिहरूले केही काम पनि गरेन। अनि 1.5 वर्ष जस्तो म त्यसरी नै अब ओछ्यानमा बसेँ। अनि चर्चहरू यताउति बजारहरू जानु एकदमै अप्ठ्यारो पर्थ्यो मलाई। अनि चर्च जानु पनि दुईजनाले पक्रेर मलाई लानु पर्थ्यो। अनि लगेर बेन्चीमा बसाएपछि चाहिँ म त्यो किबोर्डहरू मैले बजाउँथेँ। म एउटा वर्सिप लिडर पनि हो हाम्रो चर्चको। अनि त्यसको बादमा 1.5 वर्ष जति बिमार भयो र पनि प्रार्थना गऱ्यौँ। अनि एउटा यस्तो मोड आयो कि त्यसमा मैले सोचेँ कि यो प्रभुको सायद इच्छा होइन होला, यो मैले अब यो ऱ्याप्चर बनाउनु प्रभुको यो योजना छैन होला भन्ने सोचेँ। र पनि अब 60% सुटिङ जब हामीले हेऱ्यौँ, सबै त्यो स्क्रिप्टहरू हेऱ्यौँ, सबैले अब इन्करेज दिनुभयो, प्रभुले चङ्गाइ गर्नुहुन्छ, यो एकदमै राम्रो स्क्रिप्ट छ। जो जसलाई मैले स्क्रिप्ट सुनाएँ उहाँहरूले चाहिँ एकदमै राम्रो स्क्रिप्ट भन्नुभयो है। अनि 1.5 वर्ष बादमा चाहिँ म चङ्गाइ भएँ। अनि 40% जति सुटिङ रहेको थियो त्यो सुटिङ गरेर अनि पोस्टको कामहरू सबै गरेर चाहिँ अनि 26 डिसेम्बर लास्ट इयर 2025मा चाहिँ खरसाङमा हामीले यो मुभी हामीले रिलिज गऱ्यौँ। यो मुभी चाहिँ लामै मुभी छ, एउटा स्तरीय नै हामीले बनाउने कोसिस गरेको छौँ है, स्तरीय नै बनाएको छौँ पनि। अनि म एउटा कुरो चाहिँ के भन्न चाहन्छु, सुसमाचारमा पनि अलिकति हामी चाहिँ ध्यान दिनुपर्छ, मण्डलीकै कामहरूमा मात्रै नभएर, किनभने सुसमाचारमा चाहिँ एकदमै मलाई पहिल्यैदेखिको नै एकदम चासो है, मानिसहरूले सुसमाचार सुनोस् भन्ने विषयमा। अनि यो सुसमाचार चाहिँ अलिकति के भन्नु होइन छ, सबैले गर्छ, अनि तर अलिक पातलो जस्तो भएर गएको जस्तो मलाई लाग्छ है। यता दार्जिलिङपट्टि।
तपाईँलाई पहिलेको तुलनामा अहिले सुसमाचार प्रति मानिसहरूको त्यो इच्छा चाहना, त्यो तदारुकता भन्छ नि, त्यो नभएको पाउनुहुन्छ?
हजुर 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 होइन, नभएको पाउनु होइन, मतलब गर्नेले गरिरहेको छ, तर हाम्रो उता चाहिँ के छ भने पहिला जस्तो किसिमले पास्टरहरू होइन प्रचारमा जानुहुन्थ्यो, गाउँ बस्तीमा ट्र्याक्सहरू बाँड्नुहुन्थ्यो, तर अहिले त्यो समय त छैन। र पनि त्यस्तै किसिमको कुरोहरूले हामीले सुसमाचार अलिकति सुसमाचारलाई पनि हामीले ध्यान दिनुपर्छ। ध्यान दियौँ भने चाहिँ अब धेरै अन्य जातिहरूले पनि प्रभुको बारेमा सुन्ने मौका त मतलब पाउनु त पाइरहेको छ, र पनि अलिकति हामीले सुसमाचारमा अलिकति ध्यान दिनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ, हजुर।
हस्, धन्यवाद।
यस्तो छ, तपाईँको यो जुन चलचित्र छ यो चाहिँ विश्वासीहरूकै लागि म भन्न सक्छु है, किनभने यो अन्य जातिहरूले पनि हेर्दा हुन्छ, किनभने गाउँबाट एउटा जो एक व्यक्तिलाई निकालिएर ऊ क्रिस्चियन भएर ऊ सतहट भएर त्यहाँदेखि प्रभुको काम गरेर पछि ऊ ऱ्याप्चरमा कस्तो प्रकारले मतलब उठाएको छ त्यो विषयमा छ, यो पनि छ है। अन्य जातिहरूले बुझ्न सक्छ, तर ऱ्याप्चरको कतिवटा घटनाहरू चाहिँ उनीहरूले नबुझ्लान् होइन। अनि मेरो भन्नुको मतलब चाहिँ पछि म गएर अब यो जुन प्रभुले मलाई दिनुभएको यो एउटा तोडाइ भनौँ म होइन, तोडाइ भनौँ, मेरो जुन दर्शन हो यो जो चलचित्र बनाउने मेरो एउटा सोख, यो मनोरञ्जनको लागि होइन, यो चाहिँ एउटा दर्शनै भनौँ है, दर्शन प्रभुले दिनुभएको एउटा तोडाइ हो। यसलाई चाहिँ समेटिएर म चाहिँ पछि सुसमाचारको लागि पनि धेरै मतलब मुभीहरू बनाउने, किनभने मलाई लाग्छ एउटा तपाईँको यो भिजुअल हेऱ्यो भनेदेखि चाहिँ दिमागमा त छिटो पस्न सक्छ। अहिलेको जो युवाहरू छ, अहिलेको जो टिनेजरहरू छ है, उनीहरूले चाहिँ अब मोबाइलमा भिडियो मात्रै हेर्छ नि त है उनीहरूले। अन्त अनि तपाईँको यो शिक्षाहरू हामीले दिन्छौँ, ठिकै छ, हामीले शिक्षाहरू दिनुपर्छ, किनभने सबै एङ्गलबाट नै उनीहरूलाई दिनु खाँचो छ। अन्त मेरो विचारमा चाहिँ भिजुअलमा उनीहरूलाई जे पनि कुरोहरू छ भिजुअलमा हामीले एउटा बनाएर, एउटा सानो सर्ट फिल्म जस्तो बनाएर, एउटा भिडियो जस्तो बनाएर उहाँहरूलाई देखायो भनेदेखि चाहिँ सबैको मतलब यो दिमागमा छिटो पस्न सक्छ, अनि दिमागबाट निस्कन पनि यसलाई साह्रो पर्छ भनौँ न, एउटा दिमागमै रहिरहने जस्तो हुन्छ।
हुन्छ।
यो स्याटरडे हामीले देखाउँदैछौँ धार्मिकता महिमा चर्च चन्द्रगिरी, हजुर, त्यहाँनिर चाहिँ हामीले यो 1:30 बजे, 2 बजी हामीले हजुर गर्दैछौँ, किनभने यहाँ नेपालमा तपाईँको हलमा देखाउने सायद पोसिबल नहोला होइन।
त्यो त अब प्रभुको लागि गरेपछि त अब प्रभुकै महिमाको लागि होस् होइन। अब हामीले त्यो लगानी उठाउनु पर्ने, यस्तो गर्नुपर्ने, हामीले मेहनत गरेको छौँ भन्ने कुरोमा चाहिँ नलागेर प्रभुको महिमा होस् भन्ने लागेपछि चाहिँ प्रभुले धेरै बाटोहरू खोलिदिनु हुन्छ भन्ने चाहिँ मेरो विश्वास छ है। अनि त्यसमा चाहिँ अब यता तपाईँको जस्तो हामीले यहाँ चर्चेसतिर नै हामीले देखाउने जमर्को कसेको छौँ, किनभने बाहिर पोसिबल हुँदैन। जुन चर्चहरूले बोलाउँछौँ उहाँहरूकोमा हामी देखाउन सक्छौँ। तर तपाईँहरूले एकपल्ट हेर्नुभयो भने चाहिँ कुन स्तरको मतलब यो चलचित्र बनेको छ तपाईँहरू आफैले थाहा पाउनुहुन्छ।
सोचेअनुसार तपाईँले गर्नुभएको त्यत्रो लगानी पनि अब उठ्न सकेन भन्ने जस्तो अवस्थाहरू पनि हुनसक्छ होला, होइन?
हजुर हजुर हजुर।
के सोच्नुहुन्छ तपाईँले, यत्रो किन दुःख, यत्रो धेरै धेरै मार्केटको हिसाबले पनि सबै कुराहरूलाई आकलन गर्दाखेरि के सोच्नुहुन्छ हजुरले प्रकाश सर?
त्यो चाहिँ यस्तो छ तपाईँको, मैले अब प्रभुकै लागि गरेको, प्रभुको अब सन्देश बोकेको यो चलचित्र होइन, प्रभुको आगमनको सन्देश बोकेको भनौँ न होइन, यो चलचित्रलाई चाहिँ जुन प्रकारले बनाएर अब त्यसमा अब कस्तो किसिमको फिडब्याक आउँछ, कस्तो किसिमको अब रिटर्न आउँछ है, त्यो त अब मैले त्यसमा सोचेको छुइनँ, म प्रार्थना मात्रै गरिरहेको छु। अनि यो चलचित्रले चाहिँ धेरैभन्दा धेरै मानिसहरूले हेरोस् अनि स्थानीय तहमा पनि यसलाई देखाउन सकौँ भनेर चाहिँ मानिसहरूले चाहिँ हेरोस् भन्ने चाहिँ म चाहन्छु। अनि अब त्यसमा कस्तो किसिमको रिटर्न आउँछ, के अब त्यसमा आउँछ भन्ने कुरोलाई चाहिँ अहिले मैले सोचेको पनि छुइनँ त्यसमा।
जस्तो प्रतिफल आए पनि तयार छु त्यसलाई चाहिँ भोग्न।
हजुर हजुर, त्यो त तयार त रहनै पर्छ हजुर, किनभने हामीले प्रभुको निम्ति गरेको छौँ भने होइन, यो दुःख कष्ट त अब आउँछै आउँछ, शैतानिक बाधा पनि आउँछै, किनभने 1.5 वर्ष मलाई अब थलायो होइन, अनि अब त्यो एउटा शैतानिक बाधा नै भन्नुपर्छ होला है।
हजुर।
अनि त्यसको लागि पनि अब सबै सिचुएसनको लागि अब तयारै हुनुपर्छ हामी।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा केही छ हाम्रा श्रोता दर्शकहरूका लागि?
हजुर, जतिले यो चलचित्र मतलब हेर्नुभयो है, उहाँलाई धन्यवाद छ। अनि नहेर्नु भएकोहरूलाई पनि म आग्रह गर्न चाहन्छु, एकपल्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ अनि तपाईँहरूलाई के कस्तो लाग्यो है त्यो तपाईँले हामीलाई भन्न सक्नुहुन्छ, हामीसँग पनि जोडिन सक्नुहुन्छ। अनि तपाईँहरूको मण्डलीतिर पनि तपाईँहरूले यो चलचित्र देखाउन चाहनुहुन्छ भने हाम्रो डेभिड प्रधान सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीलाई यहाँ, किनभने हाम्रो सेवाकाई त दार्जिलिङमा हो, हामी सधैँभरिको लागि यहाँ बस्न सक्दैनौँ है। अनि हाम्रो डेभिड सर हुनुहुन्छ, अनि उहाँको नम्बर हजुर लिएर चाहिँ तपाईँले चलचित्र उहाँलाई कन्ट्याक्ट गरेर चाहिँ चलचित्र हेर्न सक्नुहुन्छ। अनि सबै तपाईँलाई, हामीलाई, हजुरलाई पनि धन्यवाद है, यहाँ मलाई बोलाइदिनु भयो। अनि जो दर्शकहरूले मतलब हेर्नुभयो, सुन्नुभयो है, अनि त्यसको लागि पनि तपाईँहरूलाई पनि धन्यवाद, अनि प्रभुलाई पनि धेरै धन्यवाद।